अहिलेको समयमा मोबाइल ब्याङ्किङलाई हामीले रेगुलर रूपमा प्रयोग गरिरहेका हुन्छौँ। कतिपय अवस्थामा जस्तै तपाईँले 10 डे 15 डेजसम्म आफ्नो मोबाइल ब्याङ्किङ प्रयोग गर्नु भएन भने त्यस्तो अवस्थामा लगइन गर्न अप्ठ्यारो परिरहेको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले पासवर्ड भुल्नुभयो भने कसरी लगइन गर्न सक्नुहुन्छ, फर्स्ट टाइम तपाईँले मोबाइल ब्याङ्किङ कसरी एक्टिभेट गर्न सक्नुहुन्छ, वा तपाईँले कुनै बेलामा डिभाइस चेन्ज गरेर अर्को मोबाइलमा मोबाइल ब्याङ्किङलाई सेम मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न खोज्नुभएको छ भने त्यस्तो अवस्थामा कस्तो तरिकाबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ सजिलैसँग, सबै तरिका सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब अहिलेको समयमा तपाईँले आफ्नो मोबाइलमा कुनै पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहनुहुन्छ त्यो एप्लिकेसनको थ्रु भने त्यस्तो अवस्थामा जुन सिमलाई अथवा जुन मोबाइल नम्बरलाई तपाईँले ब्याङ्कमा एक्टिभेट गराउनु भएको छ त्यही सिमलाई तपाईँले आफ्नो मोबाइलमा राखेको हुनुपर्छ, किनभने एसएमएस मार्फत यो सबै कुराहरू एक्टिभेट हुने गर्छ। त्यही भएर सबभन्दा पहिले यो कुरा ध्यान दिनुहोला, आफ्नो स्मार्टफोनमा त्यही मोबाइल नम्बर राख्नुहोला जुन मोबाइल नम्बर तपाईँले ब्याङ्कमा मोबाइल ब्याङ्किङ एक्टिभेट गर्ने बेलामा लेखाउनु भएको थियो। अब जस्ट मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गरेर सिकाउन चाहन्छु कि कसरी हामीले यसलाई एक्टिभेट गर्न सकिन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ मसँग धेरै छन्, जस्तै ग्लोबल स्मार्ट प्लस छ, यसमा टच गर्ने हो भने फ्रन्टमा यस्तो स्क्रिन आउँछ। यहाँनिर गएर तपाईँले जस्ट लगइन गर्न पनि सक्नुहुन्छ, साइन अप गर्न पनि सक्नुहुन्छ। लगइनमा टच गर्नुभयो र तपाईँले आफ्नो मोबाइल नम्बर राखेर भेरिफाईमा टच गर्नुभयो भने जस्ट डाइरेक्टली यताबाट तपाईँ लगइन गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर पहिलो पटक खोल्दै हुनुहुन्छ भने साइन अपमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एक्टिभेट भन्ने छ, यसमा टच गर्न सक्नुहुन्छ, कन्टिन्यूमा टच गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला, एकाउन्ट होल्डर्स नेम राख्नुहोला, मोबाइल नम्बर मेन्सन गर्नुहोला। यताबाट तपाईँले नेपाल सेलेक्ट गर्नुहोला र मेन्सन गर्न सक्नुहुन्छ मोबाइल नम्बर। र आइडेन्टिफिकेसन टाइपमा तपाईँले यहाँनिरबाट सिटिजनसिप सेलेक्ट गर्नुपर्ने हुन्छ र जस्ट तपाईँले यो सबै डिटेल राखेर कन्टिन्यू गर्नुहोला। एउटा एसएमएस पठाउँछ तपाईँको मोबाइल नम्बरबाट र सिधै एक्टिभेट भइहाल्छ। अर्को देखाउन चाहन्छु, जस्तै मैले मान्नुहोस् सिटिजन स्मार्ट भन्ने छ, यसको एक्टिभेट गर्न चाहन्छु भने सबैमा लगभग उस्तै प्रोसेस रहन्छ। जस्तै यो मेरोमा डाउनलोड भइरहेको छ, डाउनलोड कम्प्लिट भएको छ, ओपनमा मैले टच गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ citizen smart would you like to send notification. अब यसमा त एलाउ गरे पनि भयो, don't allow गरे पनि भयो। इङ्ग्लिस र नेपाली भनेको छ, तपाईँलाई जुन सुटेबल लाग्छ सेलेक्ट गर्नु होला। मैले इङ्ग्लिस सेलेक्ट गरेँ, कन्टिन्यूमा टच गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ अप्सन आएको छ, केही नगर्नु होला, स्किप गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ अब हामी लगइन गर्नको लागि रेडी भइसकेका छौँ। तपाईँले यहाँनिर रजिस्टर एक्टिभेट भन्ने अप्सन छ, यसलाई क्लिक गरेर तपाईँले रजिस्टर वा एक्टिभेट गर्न सक्नुहुन्छ। वा तपाईँसँग मोबाइल नम्बर छ र पासवर्ड छ भने पहिलेबाट याद छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट पनि जस्ट लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले पासवर्ड बिर्सिनु भएको छ, तपाईँलाई याद छैन भने त्यस्तो अवस्थामा तपाईँ यहाँनिरबाट पनि लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई देखाउँछु, रजिस्टर एक्टिभेटमा मैले टच गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ एक्सेप्ट भन्ने अप्सन आएको छ, एक्सेप्ट गर्नु होला। र जस्ट भनेको छ भेरिफाई मोबाइल नम्बर, तपाईँले प्रोसिडमा टच गर्नु होला। यहाँ टच गरेर तपाईँले आफ्नो मोबाइल नम्बर मेन्सन गरेर जस्ट प्रोसिड गर्नु होला। जस्ट मैले प्रोसिड गर्छु। अब हेर्न सक्नुहुन्छ भनेको छ your service is already active, please proceed to login भनेको छ। तपाईँ डाइरेक्टली लगइन गर्नुहोस्, तपाईँको अलरेडी एक्टिभेट भनेको छ। अब तपाईँको केसमा भने यसले एसएमएस मोडमा लान सक्छ, त्यहाँनिरबाट एउटा एसएमएस पठाउँछ, त्यसको थ्रु तपाईँले सबै प्रोसेस गर्नुहोला। मैले डिसमिस गरेँ। अब यदि तपाईँले पासवर्ड बिर्सिनु भएको छ, तपाईँलाई याद छैन कसरी लगइन गर्ने हो भने त्यस्तो अवस्थामा तपाईँले फरगोट पासवर्डमा टच गर्न सक्नुहुन्छ। इन्टर मोबाइल नम्बरमा जानुहोला, आफ्नो मोबाइल नम्बर मेन्सन गर्नुहोला, जस्ट तपाईँले प्रोसिडमा टच गर्नुहोला। अब यहाँनिर भनेको छ please use your old device to reset your password भनेको छ। तपाईँले पुरानो मोबाइलमा जुन युज गर्नुभएको छ त्यसैको थ्रु तपाईँले यहाँनिर रिसेट गर्न सक्नुहुन्छ भनेको छ। यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट पनि सेम प्रक्रिया रहन्छ, जस्ट उसले चाहिँ रिडाइरेक्ट गरिदिन्छ एसएमएस मोडमा, त्यहाँबाट एउटा एसएमएस पठाउँछ, त्यसैको थ्रु तपाईँले जस्ट फर्दर प्रोसेस गरेपछि एउटा स्क्रिनमा तपाईँको पासवर्ड चेन्ज गर्ने अप्सन आउँछ, त्यहाँनिरबाट तपाईँले चेन्ज गरेर पनि आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्न सक्नुहुन्छ। मैले यसमा डिसमिस गरेँ। अब यसरी रिसेट गरिसकेपछि अब तपाईँले जस्ट आफ्नो मोबाइल नम्बर राख्नुहोला र पासवर्ड राख्नुहोला जुन अहिले भर्खरै तपाईँले रिसेट गर्नुभयो। अब जस्ट मैले भर्खरै चेन्ज गरेको पासवर्ड राखेको छु, लगइनमा मैले टच गरिदिन्छु। यहाँ डाउनमा हेर्न सक्नुहुन्छ एउटा अप्सन आएको छ न्यू डिभाइस भनेको छ। It seems you are logging in from new device भनेर भनेको छ। अब तपाईँले जस्ट एथोराइजमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ in order to activate your service you will need to send an SMS from your registered mobile number भनेको छ। You will now be redirected to your SMS app भनेको छ। हो सबैमा तपाईँले जस्तै पासवर्ड चेन्ज गर्दा कुनै पनि काम गर्दाखेरि यस्तै एउटा एसएमएसमा यसले ट्रान्सफर गरिदिन्छ। मैले ओके गर्छु। अब हेर्न सक्नुहुन्छ यो एसएमएस छ, जुन सिमबाट तपाईँले यहाँ मेसेज पठाउँदै हुनुहुन्छ नि त्यही सिम एक्टिभेट भएको हुनुपर्छ मोबाइल ब्याङ्किङको थ्रु, बल्ल मात्रै यसले काम गर्छ। जस्ट मैले सेन्ड गर्छु। अब हेर्न सक्नुहुन्छ कोड सक्सेसफुल्ली भ्यालिडेटेड भनेर माथि मेसेज आएको छ। Return to app by clicking back button भनेको छ। ब्याक बटनमा क्लिक गरेर तपाईँ आफ्नो ब्याङ्कको जुन एप्लिकेसन छ त्यहाँ जानुहोस् भनेको छ। मैले अलरेडी यहाँनिर आइसकेको छु। यहाँनिर टच गरेर अब हेर्न सक्नुहुन्छ एउटा ओटिपी पठाएको छ रिसेट गर्नको लागि। यो ओटिपी यहाँ राख्नु होला। ओटिपी राखेर प्रोसिड गर्दा बित्तिकै अब सबै प्रक्रिया कम्प्लिट भएको छ, हेर्न सक्नुहुन्छ लगइन सेटअप भनेको छ। अब अरू कुराहरू तपाईँले यहाँनिर सेटअप गर्न सक्नुहुन्छ। I will do लेटरमा मैले टच गरिदिन्छु। ट्रान्जेक्सन सेटअप भनेको चाहिँ यसमा फेस आइडी सेटअप गर्न खोज्छ यसले, यसमा सेटअप गर्दा पनि हुन्छ। ट्रान्जेक्सन पिनको सेटअप गर्दाखेरि यहाँनिर पिन माग्छ, तपाईँले आफ्नो ट्रान्जेक्सन पिन मेन्सन गर्नुहोला, जस्ट ओके गर्नुहोला। अब हेर्न सक्नुहुन्छ सेटअप भइसकेको छ। यहाँनिर भनेको छ इमेल एड्रेस राखेर सेटअप गर्नुहोस् भनेको छ। अहिलेलाई मैले यसलाई गरिनँ, I will do लेटरमा टच गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ तल एउटा नयाँ अप्सन आएको छ, इन्ट्रोड्युसिङ अफलाइन पेमेन्ट्स भनेको छ। Now you can make payment while offline, to get started setup offline payment भन्ने अप्सन छ। यसमा टच गरेर तपाईँले सेटअप गर्न सक्नुहुन्छ भनेको छ। यसलाई सेटअप गरिहालौँ। आगामी समयमा अफलाइन सेटअप गरिसकेपछि कसरी पेमेन्टहरू हामीले गर्न सक्छौँ त्यसको पनि म भिडियो बनाउँछु। सेटअपमा टच गरौँला। जस्ट सेटअप कम्प्लिट भएको छ। के भनेको छ, offline payment service with PhonePe has been activated भनेको छ। अब you can now make offline payment with your saving account, यो सेभिङ एकाउन्टको थ्रु तपाईँले अफलाइन पेमेन्ट गर्न सकिन्छ भनेर भनेको छ। जस्ट मैले गो टु ड्यासबोर्डमा टच गरिदिन्छु। फाइनली हेर्न सक्नुहुन्छ हाम्रो सबै डिटेलहरू यहाँनिर सो भइरहेको छ। यो तरिकाबाट तपाईँले यदि मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनुभयो, फर्स्ट टाइम तपाईँले लगइन गर्दै हुनुहुन्छ वा मोबाइल ब्याङ्किङलाई तपाईँले अरू डिभाइसहरूमा चेन्ज गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि मैले बताएका यी सबै प्रक्रिया फलो गरेर सजिलैसँग मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्न सक्नुहुन्छ। ट्राई गरेर हेर्नुहोला, तपाईँको एक्टिभेट भयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नुहोला। हो, यस्तो तरिकाबाट यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ सर्भिसलाई एक्टिभेट गरेर प्रयोग गर्न चाहनुहुन्छ भने मैले बताएका सबै कुरा फलो गर्नुभयो भने तपाईँले सजिलैसँग एक्टिभेट गराउन सक्नुहुन्छ। पासवर्ड भुल्नुभयो भने पनि यस्तै तरिकाबाट गर्न सक्नुहुन्छ। र साथसाथै एउटा डिभाइस चेन्ज गर्दै हुनुहुन्छ, एउटा डिभाइसबाट अर्कोमा ट्रान्सफर हुँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यो तरिका फलो गरेर सजिलैसँग मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.